साँघुरो गल्ली पार गरेपछि फराकिलो मोड आउँछ, जीवन र जगतलाई हेर्ने एउटा नयाँ दृष्टिकोण आउँछ। घुमाउनै पर्छ मदानीलाई, घुमाउनै पर्छ मदानीलाई सारभूत नौनी निकाल्न, चिन्तन र मन्थनबाट नै जीवनको अन्तिम निचोड आउँछ। यहाँहरूलाई हार्दिक स्वागत काव्य वाचन सत्रमा। अनुसुईया खनाललाई म काव्य वाचनको लागि अगाडि बोलाउँछु।
पहिलो मुक्तक। घरकै हुन्छ स्वस्थ खाना, बाहिर खान हुन्न छोरी, देशमा जस्तो अन्त कतै इज्जत मान हुन्न छोरी। घरकै हुन्छ स्वस्थ खाना, बाहिर खान हुन्न छोरी, देशमा जस्तो अन्त कतै इज्जत मान हुन्न छोरी। भिड्नु पर्छ लोकसेवामा, बस्नु पर्छ आफ्नै देशमा। भिड्नु पर्छ लोकसेवामा, बस्नु पर्छ आफ्नै देशमा। सम्झाउँदै आमा भन्छिन् विदेश जान हुन्न छोरी, सम्झाउँदै आमा भन्छिन् विदेश जान हुन्न छोरी। दोस्रो मुक्तक। हरेक बिहान करेसाको माटो टेकी हिँड्छु, बार्दलीमा निस्किएर ताजा सास लिन्छु। हरेक बिहान करेसाको माटो टेकी हिँड्छु, बार्दलीमा निस्किएर ताजा सास लिन्छु। बिर्सी जान्छन् नयाँ पुस्ता नभनिदिनु होला, बिर्सी जान्छन् नयाँ पुस्ता नभनिदिनु होला। कोदो मकै धान गहुँ सबै बाली चिन्छु, कोदो मकै धान गहुँ सबै बाली चिन्छु। अन्तिम मुक्तक। जिन्दगीभर न्यानो दिने घाम बनेर आउनेछु, बुद्धि विवेक भरिएको खाम बनेर आउनेछु। जिन्दगीभर न्यानो दिने घाम बनेर आउनेछु, बुद्धि विवेक भरिएको खाम बनेर आउनेछु। पर्खिदिनुहोस् केही वर्ष, धैर्य गर्नुहोस् बुबा आमा। पर्खिदिनुहोस् केही वर्ष, धैर्य गर्नुहोस् बुबा आमा। दुनियाँले आहा भन्ने नाम बनेर आउनेछु, दुनियाँले आहा भन्ने नाम बनेर आउनेछु। धन्यवाद।
उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा नमस्कार। म प्रवीणा प्रयासी हजुरहरूमाझ तीनवटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। गरिब देखेर टाढा बन्ने जति पनि छन्, प्रगतिको जरा खन्ने जति पनि छन्। गरिब देखेर टाढा बन्ने जति पनि छन्, प्रगतिको जरा खन्ने जति पनि छन्। दुःखमा साथ दिन्छु भन्नेहरू कोही भेटिन, सुखमा त म छु भन्ने जति पनि छन्। दोस्रो मुक्तक। घरि घरि यो मन जलाई सहज बनाइदिए, मन मुटुमा छुरा चलाई सहज बनाइदिए। घरि घरि यो मन जलाई सहज बनाइदिए, मन मुटुमा छुरा चलाई सहज बनाइदिए। निकै गाह्रो थियो मुटु ढुङ्गाको बनाउन, तर आफ्नाहरूले मलाई सहज बनाइदिए। तेस्रो मुक्तक। रोकेर आँसु सम्हालेर मन रमाउन थालेकी हुँ, बिस्तारै बिस्तारै यत्र तत्र छाउन थालेकी हुँ। रोकेर आँसु सम्हालेर मन रमाउन थालेकी हुँ, बिस्तारै बिस्तारै यत्र तत्र छाउन थालेकी हुँ। जीवनभरि सँगै सहयात्रा गर्ने पक्का भएपछि, जीवनभरि सँगै सहयात्रा गर्ने पक्का भएपछि दुःखसँग नै म आजभोलि मुस्कुराउन थालेकी हुँ। धन्यवाद।
धन्यवाद प्रवीणा प्रयासी। सुन्दर मुक्तकले हामीले उहाँको सुन्दर मुक्तक सुन्यौँ। अब हामी स्वस्तिका मानियालाई सुन्छौँ। स्वस्तिका मानिया मुक्तक गजल।
धन्यवाद सरप्रति, उपस्थित सम्पूर्ण महानुभावप्रति अभिवादन साथै हार्दिक नमन। गजल सुनाउन गइरहेकी छु। गजल यसरी सुरु हुन्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ, कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ, मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ, कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ।
म जानेहरूलाई रोक्दै रोक्दिन, बरु जाऊ भनिदिन्छु। म जानेहरूलाई रोक्दै रोक्दिन, बरु जाऊ भनिदिन्छु। म जानेहरूलाई रोक्दै रोक्दिन, बरु जाऊ भनिदिन्छु। मन नै मरेपछि मेरो माया उसले कसरी सजाउन सक्छ? कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ। मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ? ऊ चप्पल सिलाउँदा सिलाउँदै थाकिसकेको छ। ऊ चप्पल सिलाउँदा सिलाउँदै थाकिसकेको छ। ऊ चप्पल सिलाउँदा सिलाउँदै थाकिसकेको छ। सरकार चुनावमा चप्पल पाउने आश फेरि पलाउन सक्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ। मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ? जानेर पनि पुरा ब्रह्माण्ड उसको कस्तो क्षुद्र बोली। जानेर पनि पुरा ब्रह्माण्ड उसको कस्तो क्षुद्र बोली। जानेर पनि पुरा ब्रह्माण्ड उसको कस्तो क्षुद्र बोली। व्यवहारिकता त एक निरक्षरले पनि पढाउन सक्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ। मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ? जुत्तालाई दुख्ला भनी ऊ खाली खुट्टा हिँड्दै थियो। जुत्तालाई दुख्ला भनी ऊ खाली खुट्टा हिँड्दै थियो। जुत्तालाई दुख्ला भनी ऊ खाली खुट्टा हिँड्दै थियो। अब प्रचार प्रसार जुत्ताहरूको उसबाट गराउन सक्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ। मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ? ईश्वर, ईश्वर, अब ऊ सक्दैन बोल्न, मात्र एकटक्क हेरिरहन्छ। ईश्वर, ईश्वर, अब ऊ सक्दैन बोल्न, मात्र एकटक्क हेरिरहन्छ। ईश्वर, अब ऊ सक्दैन बोल्न, मात्र एकटक्क हेरिरहन्छ। अन्यायमा जलेको मनले अब हतियार उठाउन सक्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ। मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ? मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ? धन्यवाद।
अब म एलिजा ढकाललाई यहाँ बोलाउँछु।
जब जब देशमा जनताको आवाज दबिन्छ, अन्याय अत्याचारको सीमा नाग्छ, तब तब जनताको आवाज उठ्छ, परिवर्तन आउँछ अनि मात्र गणतन्त्रको अस्तित्व देशमा रहन्छ। नमस्कार सम्पूर्णमा। आज जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा म यहाँहरूमाझ एउटा कविता लिएर आएकी छु र यसको शीर्षक रहेको छ, के गणतन्त्रको अस्तित्व रहला? आमा भन्नुहुन्थ्यो, हिजोको घनघोर काल रात्रि, दर्दनाक चित्कारहरू, जनताको चेतना, त्याग र तपस्या, बलिदान अनि परिश्रमको फलस्वरूप नेपालमा गणतन्त्र आयो। गणतन्त्रको अस्तित्व पनि रह्यो, तर खोइ के गर्नु? आज भोलि यो देशमा भगवान रामचन्द्र र माता सीताको भक्ति भावमा कमी भई नरपिचासको पूजा अर्चना देख्दा मानव रूपी दानवहरू सलबलाइरहेको बेला सुशासनको ठाउँमा कुशासन गर्दै करको नाममा जनताको ढाड सेक्दै जनताले दुःखले छाक काटेर बचत गरेको सहकारीको पैसा ठग्दै जनताको आँखामा छारो हाली असल शासनको खोक्रो भाषण र खोक्रो चेहरा बोकेर हिँडिरहेका छन् देशका कतिपय शासकहरू। के यस्तो समयमा गणतन्त्रको अस्तित्व रहला? अझै पनि देशमा सुशासन र समृद्धि केवल नारामा सीमित रहेको बेला हाम्रा वीर पुर्खा शहीद वीर वीराङ्गनाको नयाँ नेपाल, सुन्दर तथा विकसित नेपालको कल्पना अझै पनि साकार भएको छैन। भ्रष्टाचारी, अपराधी, बलात्कारी समाजमा निर्धक्कताका साथ हिँडिरहेका बेला देशमा विदेशी मुलुकले गिद्धे आँखा लगाई आफ्नो नियन्त्रणमा पार्न खोज्दै गर्दा हाम्रा शहीदको आत्मा चिर शान्तिसँगै इतिहासको पानामा रहे तापनि उनीहरूको योगदानको अवमूल्यन भएको बेला गणतन्त्रको अस्तित्व कसरी अटल रहन सक्छ त? हो, अब जनता जुझारू हुनुपर्छ, जनताको आवाज उठ्नुपर्छ अनि जनताले नि यस्ता शासकलाई शासन गरी जन्म दिने माता र मातृभूमिको रक्षा गर्दै नेपाल र विश्वभरिका महान वीर वीराङ्गनाहरूको स्मरण गर्दै देशमा पुनः शान्ति स्थापना गर्न पुर्खाको नामलाई उच्च बनाउँदै आफ्ना अधिकारको लागि लड्दै देशमा परिवर्तनको बिगुल फुक्दै नयाँ नेपालको प्रारम्भ हुनेछ। देशमा आमूल परिवर्तन हुनेछ, नयाँ नेपालको प्रारम्भ हुनेछ, देशमा आमूल परिवर्तन हुनेछ। हस्त धन्यवाद, नमस्कार।
प्रश्न उठाउनुहुन्छ आफ्नो कवितामा। धन्यवाद एलिजा बहिनीलाई। अब म स्वस्तिका दाहाललाई आफ्नो सुन्दर सुमधुर गजलको लागि निमन्त्रणा गर्छु। आउनुहोस्।
र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार। म स्वस्तिका दाहाल, म गजल वाचन गर्छु। गजल सुरु हुन्छ यसरी। कहीँ छन् खुसीका हजारौँ बगान, कतै मात्र पीडा अनौठो विधान। कहीँ छन् खुसीका हजारौँ बगान, कतै मात्र पीडा अनौठो विधान। कतै मात्र पीडा अनौठो विधान। कतै फुल्छ हाँसो कतै आँसु मात्र, कतै फुल्छ हाँसो कतै आँसु मात्र। यहाँ छैन बस्ती मिलेको समान, यहाँ छैन बस्ती मिलेको समान। कतै मात्र पीडा अनौठो विधान। सबै चाहना छन् बिमारी भएका, सबै चाहना छन् बिमारी भएका। छ यो चित्त मेरो बनेको मसान, छ यो चित्त मेरो बनेको मसान। कतै मात्र पीडा अनौठो विधान। हरेक रात जान्छन् भई कुल्ची छाती, हरेक रात जान्छन् भई कुल्ची छाती। कहिल्यै आएन खुसीको बिहान, कहिल्यै आएन खुसीको बिहान। कहीँ छन् खुसीका हजारौँ बगान, कतै मात्र पीडा अनौठो विधान। कतै मात्र पीडा अनौठो विधान। धन्यवाद।
हामी अब सविता तिमल्सिनाबाट हामी कविता सुन्छौँ।
नमस्कार सबैमा। मसँग आज एउटा छोटो कविता छ, सरले कवितै भन्नुभयो। उज्यालो बाटो। प्रिय गान्धारी, प्रिय गान्धारी, संसार बदल्न र रोक्न हजारौँ महाभारत, बनाउन सन्तानलाई उज्यालोको नायक, पट्टी खोल आँखाको र मिल्काइदेऊ रक्षानमा, संसार बदल्न पहिला आमाहरू हिँड्नुपर्छ। उज्यालो बाटो। हस्, धन्यवाद।
सुन्दर कविता छ। अब म त्यसै गरी रजनी पौडेलज्यूलाई म आफ्नो रचनाको लागि हार्दिक।
धन्यवाद सर। मातृभूमि साहित्य समाजले हामी आँचलका परिवारलाई पनि सम्झिनु भएको हुनाले हामी ज्यादै खुसी छौँ। यहाँहरूप्रति आभार प्रकट। म गजल भन्छु। पुष्पदाई यही हुनुहुन्छ। पुष्पदाईलाई धेरै पहिले भेट्ने मौका मिलेको थियो, आज फेरि प्रत्यक्ष देखभेट भयो। दाई नमन। धरती नै नभए के हुन्छ आकाशले मात्रै, धरती नै नभए के हुन्छ आकाशले मात्रै, रहँदैन जीवन ताप बिनाको प्रकाशले मात्रै। धरती नै नभए के हुन्छ आकाशले मात्रै, रहँदैन जीवन ताप बिनाको प्रकाशले मात्रै। हर बातमा रित पुर्याई बोल्न सक्नुपर्छ, हर बातमा रित पुर्याई बोल्न सक्नुपर्छ, सकिन्न नि मान्छे बन्न अभ्यासले मात्रै। धरती नै नभए के हुन्छ आकाशले मात्रै। जिन्दगी बाँच्नुभन्दा मर्नु सजिलो छ भन्छन् एकाथरीले। जिन्दगी बाँच्नुभन्दा मर्नु सजिलो छ भन्छन्, मृत्युलाई स्वीकार्छ केवल लासले मात्रै। तिमीलाई नजिक भएर छुनसम्म नपाएपछि, तिमीलाई नजिक भएर छुनसम्म नपाएपछि मेरै भन्ने हुँदो रहेनछ आभासले मात्रै। धरती नै नभए के हुन्छ आकाशले मात्रै। तनले बिर्सियो मनले पनि बिर्सियो ठाने, तनले बिर्सियो मनले पनि बिर्सियो ठाने, तर बिर्सन सकेनछ यो सासले मात्रै। धरती नै नभए के हुन्छ आकाशले मात्रै, रहँदैन जीवन ताप बिनाको प्रकाशले मात्रै। धन्यवाद।
धन्यवाद रजनी पौडेल मिठो कविताको लागि। अब म अन्तिम स्रष्टा हुनुहुन्छ छन्द कविता सावित्री ढुङ्गाना म्याडमलाई म यहाँ अगाडि निमन्त्रणा गर्छु छन्द कविताको लागि।
याद बटुल्छ आज दिलले सम्झन्छ भाकाहरू, बाटो कुर्छ सदा सदा प्रिय बनी रुन्छन् यी आँखाहरू। के हाँसौँ घरमा अथाह मनका आभा भराए पछि, छैनौ साथ तिमी निरीह सपना कल्पेर बाँचौँ कति। भोग्छौ चोट अनेक यो हृदयमा आघात बढ्दै गयो, हाम्रो धर्म निभाउनै कठिन भो आशा हो ओइलियो। वर्षौँ भो घरमा कुनै दिन खुसी आएन सच्चा बनी, टाढा छौ मन खिन्न हुन्छ मिलो दुखी भयो आँगनी। हाम्रा यी मन दुख्छ छन् द्रवित भई चस्केर छाती सदा, टाढा छौ परदेशको विवशता सम्झिरहेछौँ सदा। हामी दुर्दिन भोग्दैछौँ अनि यहाँ सत्पुत्र टाढा हुँदा हाम्रा सन्तति यो भोग्दछन् दुःख सधैँ मुगलानमा घोटिँदा। आगो नै मन जल्छ यो हरघडी झल्की झल्की स्वयं बल्दछ, चिन्ता नै मनभित्र आसन गरी संसार नै जल्दछ। जो सर्वज्ञ सदा छ कर पथमा उत्कृष्टता छर्दछ, ज्यादै दूर गयौ विदीर्ण मनले सन्त्रास झन् भर्दछ। हाम्रो जीवन दर्दमा विलय भो सङ्घर्षका खातिर, जान्छौ व्यर्थ विदेशमा तरुण हो पाइन्छ के आखिर। हामी वृद्ध भयौँ अशक्त तन झन् कसले यहाँ हेर्छ र, तिम्रै कारण झन् भयो जटिलता फर्केर आऊ घर। तिम्रै कारण भयो झन् जटिलता फर्केर आऊ घर। धन्यवाद सम्पूर्णमा।
पहिलो चरणको यहीँ सकिएको छ। अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। दोस्रो चरणमा हामी चितवनबाट पाल्नुभएका आदरणीय स्रष्टाहरूको रचना सुन्नेछौँ। ए भन्दैछु। म अब दोस्रो चरणको लागि निमन्त्रणा गर्न चाहन्छु आदरणीय कवि गजलकार हुनुहुन्छ, मुक्तककार हुनुहुन्छ, कवि हुनुहुन्छ। हामी सुमधुर धनीका स्रष्टाहरूबाट हामी अब काव्य वाचनको दोस्रो चरणमा प्रवेश गरेका छौँ। हामी अब म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु आदरणीय गजलकार, प्रिय गजलकार पुष्प अधिकारी अञ्जली सरलाई म अब आइसक्यो, अब एकदम छिटो छिटो गर्ने हामी त। त्यसै गरी हामी कवि सुरेन्द्र अस्तफल सरको कविता सुन्नेछौँ। साथमै उहाँ म्याडम हुनुहुन्छ मिना रिमाल, उहाँलाई पनि म अगाडि निमन्त्रणा गर्दछु। प्रिय गजलकार, धेरै हिन्दी भाषामा पनि उहाँको धेरै गजलहरू सुन्छौँ। सुमधुर धन स्वरका धनी उषा तिवारी, आदरणीय कवि गजलकार उषा तिवारीजीलाई म निमन्त्रण गर्छु। त्यसै गरी सुमधुर स्वरको धनी समिता पौडेल, उहाँलाई पनि म निमन्त्रणा गर्छु। कतिजना हुनुभयो? 5-6 जना है। समिता, उस ल। अब यो हाम्रो चितवनको हामी दमदार कविता, गजल, मुक्तक सुन्नेछौँ।
मेरा गजलका लयहरू यसरी सुरु हुन्छन्। खै के पाए के गुमाए, खै के पाए के गुमाए, आफैलाई थाहा छैन। यस्तै रहेछ मायाको घाउ, अब कुनै चाह छैन। खै के पाए के गुमाए, आफैलाई थाहा छैन। फुल्न नपाई सुन्दर फुलको, फुल्न नपाई सुन्दर फुलको, कोपिलामै चुडिदियो। फुल्न नपाई सुन्दर फुलको, कोपिलामै चुडिदियो। पोखिएको जवानीको, पोखिएको जवानीको, पोखिएको जवानीको, रत्ती भर आहा छैन। खै के पाए के गुमाए, आफैलाई थाहा छैन। अनायसै गल्ती मेरो, अनायसै गल्ती मेरो, देखाइदियो सबका सामु। अनायसै गल्ती मेरो, देखाइदियो सबका सामु। लरबराए पाइलाहरू, लरबराए पाइलाहरू, लरबराए पाइलाहरू, निर्णयको राह छैन। खै के पाए के गुमाए, आफैलाई थाहा छैन। पोखिएको जवानीको रत्ती भर आहा छैन, राह छैन। पोखिएको जवानीको रत्ती भर आहा छैन। पटक पटक सिलाएको, पटक पटक सिलाएको, पटक पटक सिलाएको, फाटी गयो मन फेरि। पटक पटक सिलाएको, फाटी गयो मन फेरि। धुजा धुजा भइसकेछ, टाल्न अब लाहा छैन। धुजा धुजा भइसकेछ, टाल्न अब लाहा छैन। शिखर चढ भुइँमा झर, मलाई तिम्रो डाहा छैन। खै के पाए के गुमाए, आफैलाई थाहा छैन। ल यस्तै रहेछ मायाको घाउ, अब कुनै चाह छैन, अब कुनै चाह छैन। हवस् त, धन्यवाद।
धन्यवाद समिता पौडेल नेउपानेलाई सुन्दर सुमधुर गजलको लागि। अब म त्यसै गरी कवि मिना रिमालज्यूलाई म आफ्नो भर्खरै नयाँ उहाँको कविता सङ्ग्रह विमोचन भएको छ, उहाँलाई म कविताको लागि अनुरोध गर्छु।
श्रीमतीजी, बिहा गरेको पनि भोग्दा भोग्दै 20औं वर्ष भयो। पुरानिए सोफाहरू, 14 इन्च रङ्गीन टिभी हेर्दा हेर्दै बुढो भयो। काया कैरन फेरियो दुई बेडको पलङको पनि। ड्रेसिङ टेबल मात्र बुख्याचा बनेर उभिएको छ। फ्रेमभित्र माला सुकेर पराल जस्तै भएको छ। सङ्गीतमा रमाइरहेछ वासिङ मेसिन निरन्तर। मक्किसके ताउला र गाग्राहरू, फेरौँ अब गोडा धुँदाका सामग्रीहरू। श्रीमान निरन्तर गाइरहेछन् परिवर्तनका नारा। श्रीमान निरन्तर गाइरहेछन् परिवर्तनका नारा। जमिरहेछ डर मनको कुइनेटोमा, कुनै दिन उनले यो नभनुन् कि श्रीमतीजी तिमी पनि पुरानी सक्यौ, श्रीमतीजी तिमी पनि पुरानी सक्यौ। धन्यवाद।
म अब उहाँको कवितापछि म प्रिय कवि सँगसँगै नै बोलाउनु पर्ला जस्तो लाग्यो, जोडी छुटाउन अलिकति अन्याय होला भनेर मैले सुरेन्द्र अस्तबल प्रिय कवि उहाँलाई म आफ्नो कविताको लागि।
आजकल साइला माइला लोप हुन थालेका छन्। म आफू साइलो छोरो, ठिक भनी साइला कविताको नाम। ढोक गरे बा भाग्यमानी भए साइला, ढोक गरे बा भाग्यमानी भए साइला, बासँग यसरी मागिरहेछु भाग्यमानी हुनुको आशिष। चार बिस हिउँद बर्खा खाएर जीवनको कठघरामा बा स्वयं बन्नुभएको छ इतिहासको साक्षी लागिरहेछ। बासँग अझै स्वाभिमानी तागत छ, लागिरहेछ बासँग अझै स्वाभिमानी तागत छ। छातीभित्र स्नेहका तन्तुहरू उसरी नै सलबलाइरहेछन्। बासँग हजारौँ स्वप्निली स्मृतिहरू छन् हामीसँग जोडिएका। उहाँ एउटा मूल जरो, हामी त्यसका हाँगाबिँगा। सोसिरहनु भएको छ जमिनबाट अझै पनि उसरी नै अलिकति पानी, अलिकति मल, अलिकति बल र बाँडिरहनु भएको छ सुवास। सन्चै हुनुहुन्छ बा? सन्चै छु भन्नु पर्यो साइला। सन्चै हुनुहुन्छ बा? सन्चै छु भन्नु पर्यो साइला। किन नि बा सन्चै छु भन्नु पर्यो? तिमीहरू पखेटा लागेपछि उडिहाल्यौ गाउँको गुणबाट, तिमीहरू पखेटा लागेपछि उडिहाल्यौ गाउँको गुणबाट र सहरमा घरजम गर्यौ। उड्छु बा भन्यौ, नउड भन्न सकिन। उड्छु बा भन्यौ, नउड भन्न सकिन। म पनि उडेरै आएको थिएँ आरुचौर स्याङ्जाबाट, कुनै दिन फर्केर जान सकिन, चितवनले तानिरह्यो। आज बाको मुख हेर्ने दिन, बिहानै आएँ बालाई भेट्न। आज बाको मुख हेर्ने दिन, बिहानै आएँ बालाई भेट्न। ठिक गरी साइला, धन्न वर्षको एक दिन त सम्झन्छस्, बाँकी दिन तिमीहरूलाई नै सम्झेर बसिरहन्छु। भो बा पुग्यो, भो बा पुग्यो, अब घर फर्कन्छु। भो बा पुग्यो, अब घर फर्कन्छु। छोराछोरी र श्रीमतीले कुरी बसेका छन्। आज बुहारीको जन्मदिन, आज बुहारीको जन्मदिन, केटाकेटीहरू रेस्टुरेन्ट जाने भनेका छन्। ठिक भनी साइला, ठिक भनी साइला, आखिर माया र पानी तल तलै त बग्छन् नि, मूललाई बिर्सेर कहिल्यै तल तलै मात्र नबगेस् जीवनमा। घर पुगेर फोन गरेस् है साइला एकपटक, घर पुगेर फोन गरेस् है साइला एकपटक, नाति नातिनी र बुहारीसित बोल्ने मन छ। धन्यवाद, नमस्कार।
यो चरणको अब दुईजना स्रष्टा बाँकी रहनुभएको छ। म कवि गजलकार एकदम सुमधुर स्वरको धनी आदरणीय उत्साह तिवारीज्यूलाई म आफ्नो गजलको लागि अनुरोध गर्दछु।
कविताको शीर्षक छ ढलेको आस्था। नसुन्ने कसैको, नबुझ्ने कसैको, विधाता हुँ भन्ने कहाँ छ त्यो खैको। नसुन्ने कसैको, नबुझ्ने कसैको, विधाता हुँ भन्ने कहाँ त्यो छ खैको। न बाला न बैसालु पार्दै करप्प, न बाला न बैसालु पार्दै करप्प, अधर्मी मिलेको सबै पार्छ चप्प। तनै होस् विधाता कि अर्कै छ कोही, तनै होस् विधाता कि अर्कै छ कोही, छ आस्था ढलेको लडेको छ रोई। तनै होस् विधाता कि अर्कै छ कोही, छ आस्था ढलेको लडेको छ रोई। त सङ्घार आई घुमेको घुमै छस्, उसै जिन्दगानी चुडेको चुडै छस्। त सङ्घार आई घुमेको घुमै छस्, उसै जिन्दगानी चुडेको चुडै छस्। कसोरीमा विश्वास तेरो गरौँ र, नजाने नदेखे भरैमा परौँ र। त छस् वा त छैनस् म त अल्झिँदैछु, त छस् वा त छैनस् म त अल्झिँदैछु, परेको छ लाठी म जख्मी हुँदैछु। अरे यार तेरो कलेजो छ छैन, अरे यार तेरो कलेजो छ छैन, चपाएर प्राणी तँलाई छ छैन। हुँदो हो त तेरो घराना जहान, हुँदा हुन त हुन्थ्यो कठै मर्म ज्ञान। हुँदो हो त तेरो घराना जहान, हुँदा हुन त हुन्थ्यो कठै मर्म ज्ञान। कति क्रूर बानी अकालै हसुर्ने, कति क्रूर बानी अकालै हसुर्ने, सबै मर्नु पर्ने त मात्रै नमर्ने, सबै मर्नु पर्ने त मात्रै नमर्ने। कहाँको निया हो र अन्यायपूर्ण, कहाँको निया हो र अन्यायपूर्ण, निया हो भने पारिदे शीघ्र चूर्ण, निया हो भने पारिदे शीघ्र चूर्ण। धन्यवाद।
अब म यो अन्तिम चरणमा प्रिय गजलकार आदरणीय गजलकार प्रिय हाम्रो पुष्प अधिकारी अञ्जली सरलाई म दाजुलाई हार्दिक निमन्त्रणा गर्दछु।
शिष्टता बिनाको सत्कार कुन देशमा छ? शिष्टता बिनाको सत्कार कुन देशमा छ? युगसित हारेको तरबार कुन देशमा छ? शिष्टता बिनाको सत्कार कुन देशमा छ? युगसित हारेको तरबार कुन देशमा छ? थुनेर हाम्रा आवाजहरूलाई बन्द त्यो कोठाभित्र, थुनेर थुनेर हाम्रा आवाजहरूलाई त्यो बन्द कोठाभित्र कलमको हत्या गर्ने सरकार कुन देशमा छ? कलमको हत्या गर्ने सरकार कुन देशमा छ? कलमको हत्या गर्ने सरकार कुन देशमा छ? नमस्कार, म आफ्नो गजल सुनाउँछु।
किन आफूलाई यति भयङ्कर सम्झिन्छ? ऊ किन आफूलाई यति भयङ्कर सम्झिन्छ? ऊ किन आफूलाई यति भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई पनि सधैँ मफलर सम्झिन्छ, आफ्नै प्रेमिकालाई पनि सधैँ सधैँ मफलर सम्झिन्छ। ऊ किन यसरी आफूलाई भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई सधैँ सधैँ मफलर सम्झिन्छ। बचपनमा गुण हराएका ती बचेराहरूले अचेल, बचपनमा गुण हराएका ती बचेराहरूले अचेल, बचपनमा गुण हराएका ती बचेराहरूले अचेल न परिवार सम्झिन्छ न घर सम्झिन्छ, न परिवार सम्झिन्छ न घर सम्झिन्छ। ऊ किन आफूलाई यति भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई पनि सधैँ मफलर सम्झिन्छ। कसैलाई बुई चढाएर शिखर पुर्याइदिनुपर्छ, कसैलाई बुई चढाएर शिखर पुर्याइदिनुपर्छ, कसैलाई बुई चढाएर शिखर पुर्याइदिनुपर्छ। भोलि उसैले भुइँको धुलो र पतिङ्गर सम्झिन्छ, भोलि उसैले भुइँको धुलो र पतिङ्गर सम्झिन्छ। ऊ किन यसरी आफूलाई भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई पनि सधैँ सधैँ मफलर सम्झिन्छ। बडो मुस्किलले पठाएको हुँ मैले उसलाई दिल, बडो बडो मुस्किलले पठाएको हुँ मैले उसलाई दिल, बडो मुस्किलले पठाएको हुँ मैले उसलाई दिल। तर सम्झिनेले मेरो दिल पत्थर सम्झिन्छ, सम्झिनेले मेरो दिल पत्थर सम्झिन्छ। ऊ किन यसरी आफूलाई भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई पनि सधैँ सधैँ मफलर सम्झिन्छ। बाटोमा भेटेर एक दिन के मुस्कुराइदिएको थिएँ यार, बाटोमा भेटेर एक दिन के मुस्कुराइदिएको थिएँ, बाटोमा भेटेर एक दिन के मुस्कुराइदिएको थिएँ। बिचरा त्यो पागल मलाई जिन्दगीभर सम्झिन्छ, बिचरा बिचरा त्यो पागल मलाई जिन्दगीभर सम्झिन्छ। ऊ किन यसरी आफूलाई भयङ्कर सम्झिन्छ? आफ्नै प्रेमिकालाई पनि सधैँ सधैँ मफलर सम्झिन्छ, आफ्नै प्रेमिकालाई पनि सधैँ सधैँ मफलर सम्झिन्छ। जाँदा जाँदै एउटा बोनस सुनाएर जान चाहन्छु म। लुकी लुकी हेर्नुपर्छ, लुकी लुकी हेर्नुपर्छ तिम्रो तस्बिर मलाई, लुकी लुकी हेर्नुपर्छ तिम्रो तस्बिर मलाई। श्रीमती अझै निदाएकी छैन कति पिर छ मलाई, श्रीमती अझै निदाएकी छैन कति पिर छ मलाई। तिमीलाई दुख्दा, तिमीलाई दुख्दा बेसरी दुख्छ यो मेरो मुटु यो मन, तिमीलाई दुख्दा बेसरी दुख्छ यो मन मुटु, बेसरी दुख्छ यो मन मुटु। लाग्दैन लाग्दैन अचेल आफैसँग छ, लाग्दैन अचेल आफैसँग छ आफ्नो शरीर मलाई। लुकी लुकी हेर्नुपर्छ तिम्रो तस्बिर मलाई, श्रीमती अझै निदाएकी छैन कत्रो पिर छ मलाई, श्रीमती अझै निदाएकी छैन कति पिर छ मलाई। धन्यवाद।
पुष्प दाजुलाई उहाँको दमदार दुईटा हामीले बोनसमा पनि सुन्यौँ, दुईटा गजल सुन्यौँ। अब हामी यो काव्य वाचनको चरणलाई अब यो तेस्रो चरणमा हामी पुगेका छौँ। गजल मुक्तक सुन्नेछौँ हामी। सुभाष सजल, मुक्तकार सुभाष सजललाई म अगाडि अग्रस्थानमा निमन्त्रणा गर्दछु।
कालो करतुत के के खोल्यो तिम्रो कलमले, कि कसैको पाउ मोल्यो तिम्रो कलमले। कालो करतुत के के खोल्यो तिम्रो कलमले, कि कसैको पाउ मोल्यो तिम्रो कलमले। छातीमाथि छातीमाथि हात राखी भन तिमीले आज, अहिलेसम्म के के बोल्यो तिम्रो कलमले, अहिलेसम्म के के बोल्यो तिम्रो कलमले। अलिअलि ठुलो गफ फाल्नु पनि पर्यो, अलिअलि ठुलो गफ फाल्नु पनि पर्यो, ऋणै ऋणको प्वालहरू टाल्नु पनि पर्यो। अलिअलि ठुलो गफ फाल्नु पनि पर्यो, ऋणै ऋणको प्वालहरू टाल्नु पनि पर्यो। उसले छोडेको लेख्न झोला बोकेपछि के गरोस्, बालबच्चा पाल्नु पनि पर्यो। अब तेस्रो मुक्तक दुश्मनको लागि। तन्काएर तेरो हात त्यहाँसम्म पुग्दैन, तन्काएर तेरो हात त्यहाँसम्म पुग्दैन, जति ठोक्छस् ठोक माथ त्यहाँसम्म पुग्दैन। खुट्टामै हो, खुट्टामै हो तेरो स्थान, खुट्टै तान्न सक्छस्। तन्काएर तेरो हात त्यहाँसम्म पुग्दैन, जति ठोक्छस् ठोक माथ त्यहाँसम्म पुग्दैन। खुट्टामै हो तेरो स्थान, खुट्टै तान्न सक्छस्। काँध नचढ तेरो औकात त्यहाँसम्म पुग्दैन, काँध नचढ तेरो औकात त्यहाँसम्म पुग्दैन। अन्तिममा एउटा, पाइला अघि बढेपछि सकियो नि यार, पाइला अघि बढेपछि सकियो नि यार, बिच बाटोमै लडेपछि सकियो नि यार। हाँसेर त बोलिदेऊ के नै लानु छ र, चितामाथि चढेपछि सकियो नि यार, चितामाथि चढे। धन्यवाद।
सुभाष सजल सरलाई धन्यवाद। म अब छिट्टै विश्वनाथ सञ्जेल आदरणीय झरना साहित्य परिवारका अध्यक्ष विश्वनाथ सञ्जेलज्यूलाई आफ्नो गजलको लागि अनुरोध गर्दछु।
मुटु माझ तिमी बसे धमनी या शिरा लाग्छ, कृष्णको साथ सुहाउने रुक्मिणी या मीरा लाग्छ। सकारात्मक सोच्न थाल परिवर्तन सम्भव रहेछ। हरिकृष्ण दाई, परिवर्तन सम्भव रहेछ, सकारात्मक सोच्न थाल। अचेल मलाई बलेसीका ढुङ्गा पनि हिरा लाग्छ, अचेल मलाई बलेसीका ढुङ्गा पनि हिरा लाग्छ। हार्दिक नमस्कार तपाईँ सम्पूर्णमा। मलाई गजलको लागि बोलाइएको छ, म गजल वाचन गर्छु। खै कसलाई पुग्छ र लिएर पनि दिएर पनि, खै कसलाई पुग्छ र लिएर पनि दिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि। मेरो सफलतामा ईर्ष्याले जल्नेहरू हो सुन, मेरो सफलतामा ईर्ष्याले जल्नेहरू हो सुन, मेरो सफलतामा ईर्ष्याले जल्नेहरू हो सुन। शालिग्राम बनेको हो पत्थर घोटिएर पनि, खै कसलाई पुग्छ र दिएर पनि लिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि। याद रहोस् म त्यो हिम्मतले बाँचेको मान्छे हुँ, याद रहोस् म त्यो हिम्मतले बाँचेको मान्छे हुँ, याद रहोस् म त्यो हिम्मतले बाँचेको मान्छे हुँ। बाँसको मुनाले आकाशै हेर्छ दबिएर पनि, खै कसलाई पुग्छ र लिएर पनि दिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि। तिम्रा कलुषित भावनाले मलाई छोप्न नखोज, तिम्रा कलुषित भावनाले मलाई छोप्न नखोज, तिम्रा कलुषित भावनाले मलाई छोप्न नखोज। जलाउँछ फोहोर आगाले आफू सकिएर पनि, खै कसलाई पुग्छ र लिएर पनि दिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि। म अन्तिम शेरमा छु, च्यातेर भ्रमको पर्दा निहाल्नुहोस् दुनियाँलाई, च्यातेर भ्रमको पर्दा निहाल्नुहोस् दुनियाँलाई, च्यातेर भ्रमको पर्दा निहाल्नुहोस् दुनियाँलाई। कहाँ गर्जन छाडेको छ र बाघ थुनिएर पनि, खै कसलाई पुग्छ र लिएर पनि दिएर पनि, दुई छाक टार्नै गाह्रो छ आफै खिएर पनि। मेरो सफलतामा ईर्ष्याले जल्नेहरू हो सुन, शालिग्राम बनेको हो पत्थर घोटिएर पनि, शालिग्राम बनेको हो पत्थर घोटिएर पनि। धन्यवाद।
आदरणीय गजलकार हरिप्रसाद पौडेल सरबाट।
मलाई गजलको लागि भनिएको छ, म गजल सुरु गर्छु। छिटो गर्नुपर्ने छ, तर मैले गाउनुपर्ने भएकोले अलिक बाध्यतामा पनि छु। बिर्सनुहुन्न साथी हो, फुलेर फेरि झर्नु छ। बिर्सनुहुन्न साथी हो, फुलेर फेरि झर्नु छ। जन्मेको यही धरतीको माटोमा केही गर्नु छ। जन्मेको यही धरतीको माटोमा केही गर्नु छ। बिर्सनुहुन्न साथी हो। स्केल अलि हाई भयो, पिच डाउन गर्छु। आँखामा बस्छ यो देश, आँखामा बस्छ यो देश, निदाउनु मैले कसरी। गोविन्द दाई, आँखामा बस्छ यो देश, निदाउनु मैले कसरी। अँध्यारा बस्ती बस्तीमा उज्यालो किरण छर्नु छ। अँध्यारा बस्ती बस्तीमा उज्यालो किरण छर्नु छ। चुसेर माटो बनाए, चुसेर माटो बनाए मरुभूमिको सहारा। चुसेर माटो बनाए मरुभूमिको सहारा। फुटाई नदी निधारमा खेतमा जीवन भर्नु छ। फुटाई नदी निधारमा खेतमा जीवन भर्नु छ। अर्को शेर, बिर्सेर मुगलान नपसौँ, बिर्सेर मुगलान नपसौँ माटोको आफ्नै सुगन्ध। बिर्सेर मुगलान नपसौँ माटोको आफ्नै सुगन्ध। झुलाई बाला सुनौला पेटको ज्वाला हर्नु छ। झुलाई बाला सुनौला पेटको ज्वाला हर्नु छ। अन्तिम शेर, गर्जियौँ युवा बादल भई, गर्जियौँ युवा बादल भई थर्काउन सारा जगत। गर्जियौँ युवा बादल भई थर्काउन सारा जगत। विषालु रुख डढाउन आगो बनेरै मर्नु छ। विषालु रुख डढाउन आगो बनेरै मर्नु छ। बिर्सनु हुन्न साथी हो, फुलेर फेरि झर्नु छ। जन्मेको यही धरतीको माटोमा केही गर्नु छ। जन्मेको यही धरतीको माटोमा केही गर्नु छ। धन्यवाद।
गजलकै लागि म प्रिय गजलकार केशव समर्पणज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कोही उधारेर त कोही सिएर जान्छ, कोही उधारेर त कोही सिएर जान्छ, रहँदा होस् या छुट्दा केही दिएर जान्छ। कोही उधारेर त कोही सिएर जान्छ, रहँदा होस् या छुट्दा केही दिएर जान्छ। यो प्रेम हो, यो समय पनि हो, यो प्रेम हो, यो समय पनि हो। न रोकिएर बस्छ न त खिएर जान्छ। ऊ शराबी आज पनि भट्टी छिर्यो, ऊ शराबी आज पनि भट्टी छिर्यो, ऊ शराबी आज पनि भट्टी छिर्यो। अभावको शीतनसँग आशा पिएर जान्छ। कोही उधारेर त कोही सिएर जान्छ। मुठी यसरी कस्यो उसले जीवनभर, मुठी मुठी यसरी कस्यो उसले जीवनभर, मानव मरेपछि पनि लिएर जान्छ। कोही उधारेर त कोही सिएर जान्छ। यो तीन शेर भने मैले अर्को तीन शेर गरेर टुङ्ग्याउँछु। जिन्दगी तँसँग अरू त केही गुनासो छैन, सबै भएर पनि एक मुठी हाँसो छैन। जिन्दगी तँसँग अरू त केही गुनासो छैन, सबै भएर नि किन एक मुठी हाँसो छैन। नैतिकताले आत्महत्या गर्न खोज्दैछ, नैतिकताले आत्महत्या गर्न खोज्दैछ, तर बेइमानी भन्दा अर्को पासो छैन। जिन्दगी तँसँग अरू त केही गुनासो छैन। मसीले भरिएको कलम बनेर के गर्नु, मसीले भरिएको कलम बनेर के गर्नु, मसीले भरिएको कलम बनेर के गर्नु, लेखिने कागजलाई कुनै चासो छैन। जिन्दगी तँसँग अरू त केही गुनासो छैन। तान र पराल तयार छन् जिन्दगी बुन्न, तान र पराल तयार छन् जिन्दगी बुन्न, तयार भए म पनि खै त हतासो छैन। जिन्दगी तँसँग अरू त केही गुनासो छैन, सबै भएर नि किन एक मुठी हाँसो छैन। धन्यवाद।
गजल वाचनको क्रममा गजल मञ्च मकवानपुरका अध्यक्ष सञ्जित श्रेष्ठज्यूको गजल सुन्नेछौँ।
के आश गर्दै हुनुहुन्छ त्यो बुबुरोबाट, सरकार त चलाउँदैछ मात्र कुरोबाट।
के आश गर्दै हुनुहुन्छ त्यो बुबुरोबाट? सरकार चलाउँदैछ मात्र कुरोबाट। बाँच्नकै लागि युवा बेचिन तयार भएको हो, बाँच्नकै लागि युवा बेचिन तयार भएको हो। कसले देख्छ त्यो सत्ताको चुचुरोबाट? के आश गर्दै हुनुहुन्छ त्यो बुबुरोबाट? सरकार त चलाउँदैछ मात्र कुरोबाट। जान त बुबा, जान त बुबा, खुसी किन जानुभएको हो परदेश? जान त बुबा, खुसी किन जानुभएको हो परदेश? यता सिउँदो पुछियो आमाको पुरपुरोबाट। के आश गर्दै हुनुहुन्छ त्यो बुबुरोबाट? सरकार त चलाउँदैछ मात्र कुरोबाट। मलाई पनि पुग्नु छ आफ्नो गन्तव्य, मलाई पनि पुग्नु छ आफ्नो गन्तव्यसम्म, मलाई पनि पुग्नु छ आफ्नो गन्तव्यसम्म। हो पक्कै अब सुरु गर्नु छ यही अधुरोबाट। के आश गर्दै हुनुहुन्छ त्यो बुबुरोबाट? सरकार त चलाउँदैछ मात्र कुरोबाट। कसले देख्छ यो दुःख सत्ताको चुचुरोबाट? यता सिउँदो पुछियो, यता सिउँदो पुछियो आमाको पुरपुरोबाट। हो पक्कै अब सुरु गर्नु छ यही अधुरोबाट। गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना।
कवि गजलकार देवराज तिवारीज्यूलाई म यहाँ निमन्त्रणा गर्दछु।
यदि घर बिग्रिन्छ भने मेरै कारणले बिग्रिन्छ, कहाँ एउटा मात्रै छ र धेरै कारणले बिग्रिन्छ। यदि घर बिग्रिन्छ भने मेरै कारणले बिग्रिन्छ, कहाँ एउटा मात्रै छ र धेरै कारणले बिग्रिन्छ। स्वाभिमानको अहङ्कारमा अभिमानको लेप दलेपछि ऊ भन्छ म ठिक थिएँ, सब तेरै कारणले बिग्रिन्छ। धन्यवाद। आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै म गजल वाचन गर्छु। गजल यस्तो छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै छाडेर अनेक अनेक ताल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै छाडेर अनेक अनेक ताल खोज्दै हिँड्छ। जसले माटोका लागि केही दिएन, जसले माटोका लागि केही दिएन गाली बाहेक, जसले माटोका लागि केही दिएन गाली बाहेक, अनुसन्धानका लागि भन्दै देशको हाल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै छाडेर अनेक अनेक ताल खोज्दै हिँड्छ। चारैतिर पर्खाल लगाएर, चारैतिर पर्खाल लगाएर निषेधको गोरेटोमा, चारैतिर पर्खाल लगाएर निषेधको गोरेटोमा दौडन लगाएर उसको क्षमता र चाल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै छाडेर अनेक अनेक ताल खोज्दै हिँड्छ। जमिन कोतरी कोतरी, जमिन कोतरी कोतरी जीवनभर गन्धे लगायो। जमिन कोतरी कोतरी जीवनभर गन्धे लगायो, अब टिप्नु पर्यो भन्छ र तरकारीको झाल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै छाडेर अनेक अनेक ताल खोज्दै हिँड्छ। अन्तिम छ। बाँचुन्जेल कहिल्यै गाली बाहेक अरू केही दिएन देशलाई, बाँचुन्जेल कहिल्यै गाली बाहेक अरू केही दिएन देशलाई, नागरिकता च्यातेर उडेपछि कता कता नेपाल खोज्दै हिँड्छ। आँगनमा झार उम्रिरहेछ, सतीसाल खोज्दै हिँड्छ। छाना उदाङ्गै पारेर अनेक अनेक ताल खोज्दै हिँड्छ। धन्यवाद।
देवराज तिवारीज्यूलाई म अब यो निरन्तरता दिँदैछु। म अब हामी कविता सुन्नेछौँ, गजलहरू सुन्यौँ। म प्रिय कवि यस लामाज्यूलाई म आफ्नो कविताको लागि हार्दिक अनुरोध गर्दछु।
कविताको शीर्षक गणतन्त्र दिवस। एक मजदुर पसिनाको साम्राज्यभित्र छिरेर अन्यलग्रस्त भविष्य हेर्छ अबोध छोराछोरीको आँखाभित्र। एक कब्जियत पीडित चर्पी पसेर मुलुकको संदिग्ध विज्ञापन हेर्छ एन्ड्रोइड फोनको स्क्रिनभित्र। एक इमान्दार पार्टीको कार्यकर्ता अस्पताल छिरेर हरेक रिपोर्टमा हेर्छ नेताको असली चरित्र र झोलाभरि डिप्रेसनको ओखती बोकेर फर्कन्छ। प्रियजन, आज देशमा गणतन्त्र दिवसका संस्करणहरू चलिरहेछन्। गणतन्त्र भुइँसम्म कहिले आइपुग्छ? धन्यवाद।
कविता नै सुन्नेछु। प्रिय कवि उत्सव चौलागाईज्यूको कविता सुन्नेछौँ। उत्सव चौलागाईज्यूलाई हार्दिक निमन्त्रणा।
धन्यवाद किशन सर। मातृभूमि साहित्य परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो अवसरको लागि। कविताको शीर्षक आगोलाई झोक चलेपछि। आगोलाई झोक चलेपछि। कहिलेकाहीँ मलाई झोक चल्छ, कहिलेकाहीँ मलाई झोक चल्छ। झोक चलेपछि उठाएर एक चिम्टी माटो लगाउँछु निधारमा टिकाएर, गर्छु छातीमा आगोको बैठक। अचेल झ्यालको काँच छेडेर एकहोरो बग्नुको सट्टा आँखा हेरिरहन्छ आगो बोकेर माथि माथि उडिरहेको जहाज, हेरिरहन्छ झिलको बोकेर बहाव सँगसँगै पौडिरहेका माछा। यो झोक आज बौलाएर सडकमा निस्किएको छ। होस गर्नुहोस्, संसद भवनतिर भ्रष्टाचारीको अनुहार हेरेर आगो भएका छन् जनता। कारखानामा आगो सल्किएर आगै भएका छन् मजदुरहरू। बगैँचामा समेत आगो लागेपछि पोल्ले भएको छ गुलाब। एउटा दम्बी साम्राज्य आगोसँग खेलेर खरानी भएको छ। आगो बलिरहेको ओठमा जोतेपछि ओठ भर्खरै एउटा प्रेमी घाइते भएको छ। सायद झोक चलेर आगो हुनु पाइरो फोबिया हो कि देखिरहन्छु आगो दायाँ बायाँ। ओठको लालीमा आगो, सिउँदोको सिन्दुरमा आगो, टोपीमा आगो, धोतीमा आगो, विचारमा आगो, आँखामा आगो, झन्डामा आगो, आफैमा आगो। झोक चलेपछि को बन्दैन आगो? झोक चलेपछि को बन्दैन आगो? मेरो यो कलम पनि ओकलेर आगो जोसिरहेको छ सरकारको कामकाजमा। म यात्री हुँ आगो बोकेर हिँडेको, थाक्ने छैन कदाचित, हिँडिरहन्छु जिन्दगीको राजमार्ग। यो आगो दनदनी बलिरहेको छ झोक झोकको आन्दोलनमा। यो आगो निरन्तर हिँडिरहनेछ घर घरको चुलो नबलेसम्म। अनि मात्र यो झोकले कोण सभा गरेर विश्राम लिनेछ। स्पार्टकस पनि झोक चलेर आगो भएपछि जन्मिएका हुन्। धन्यवाद।
अब म कवि उमेश तिमल सिन्हाज्यूलाई निमन्त्रणा गर्छु यहाँ।
किसन सर र मातृभूमि साहित्य समाजप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी आज देशले गणतन्त्र दिवस मनाइरहेको छ र पनि हामी एउटा भयमा छौँ। फोरेर पौरखी विचारहरूले घमण्डको पहाड, फोरेर पौरखी विचारहरूले घमण्डको पहाड बनाएको हो यही भूगोलमा चेतनाहरू अटाउने समथर भूभाग, र यही माटोमा रोपिएको हो एउटा बिरुवा सिचेर रगत पसिनाले, मानौ पानीको अभाव यी थोपा थोपा रगत पसिनाले मेटाएको छ। घेरो हालेर इन्द्रेणी विचारहरूको, टेको हालेर केही सपाट आस्थाहरूको, उकेरा लगाएको हो बटुलेर केही समकालीन कुटाहरू, मिसाएर प्राङ्गारिक मलहरूको, मिसाएर नागरिकका प्राङ्गारिक मलहरू विचारहरूको यसले पाएको हो एक छिमल पालुवा, र यही पालुवा हेरेर पुलकित भएका हुन् सुन्दर सपना देखिरहेका लाखौँ लाख आँखाहरू। अभाव भन्नु यसको पाठशाला, सङ्घर्ष भन्नु यसको गृह कार्य, यसका जरा काण्ड र हाँगाहरू नागरिकका नैतिक कोषहरू हुन्। यसले ओढेको सिङ्गो आकाश भन्नु विश्वास बुनेर बनाएको सुरक्षित ओत हो, जहाँ ओतिएका छन् लाखौँ लाखका लाखौँ सपनाहरू। विचारको हुरी चल्दा लासिएका हुन् यसका कलिला हाँगाहरू। आजकल विचारको हुरी चल्दा लासिएर, विचारको हुरी चल्दा लासिएका यसका कलिला हाँगाहरू आजकल छरपष्ट सिटा झैँ फ्याँकिएका देखिन्छन् अखबारहरूमा। वैचारिक खडेरीले ओइलिएका छन् यसका पालुवाहरू र समय सघन विचारको अभावमा छटपटाइरहेका छन् यसका जराहरू। बादल ढाड्किँदा यसको आकाशमा फेरि हुन सकेन वैचारिक संश्लेषण र यसले उत्सर्जन गरिरह्यो उस्तै प्रदूषित हावा र त्यही हावामा हरपल श्वास प्रश्वास गरिरह्यौँ हामी उकुस मुकुस उकुस मुकुस। नहुनै सक्यो यसका जरा काण्ड र पातहरू भोकमरी र महामारीको ओखती न झाँगेर बन्न नै सक्यो भरिया दाईको एक पाको छहारी जिन्दगी। आजकल मलाई हरेक बिहान एउटै भयले सताइरहन्छ, यो विचारको बिरुवाले पूर्ण जीवन पाउँछ कि पाउँदैन, यो आशाको कोपिला फुल्छ कि फुल्दैन, यो आशाको कोपिला फुल्छ कि फुल्दैन। धन्यवाद।
हामीसँग अब दुईजना बाँकी हुनुहुन्छ। आदरणीय स्रष्टा कवि, उहाँ व्यङ्ग्य साहित्यमा कलम चलाउनुहुन्छ, सम्प्रस पौडेलज्यूलाई म निमन्त्रणा हार्दिक अनुरोध गर्दछु कविता आफ्नो सिर्जना।
बिहानको कविता मार्केट, आसन ग्रहणको पेचिलो सूची, अन्तिम सिटमा थचक्क बसेको, यही हुलमा बिम्ब देखेको, ताजा ताजा अहिले भर्खरै लेखेको। दिनको कविता मार्केट, कविता सुनाउन दिनभर कुर्यो, पालो आएन। तलब आएपछि साली आई, ऋण सापटी लगेको सालो आएन। इको आएको राम्रै हो। अघि नै पनि इको टुरिज्मको कुरा उठिरहेको थियो। सालो भन्ने बित्तिकै फेरि सालो केटो अघि नै गइरहेको थियो होइन। कविता सुनाउने पालो आउँदा चिया आयो, खाजा आयो, चम्चा र प्लेटको बाजा आयो। कविता नसुनाई फर्की आयो, समोसाभित्रको तरकारी आयो। मूल्यवान कविता त लेखेकै थियो, चरेस खाएन हरेस खायो। मेरै कविता हो यो, धन्न आयो, नाम आयो, पौडेल हो नि, पौडेलले बोलाएको हो। साँझको कविता मार्केट, सस्तो मस्तो कस्तो चाहियो, कविता त सेलाइसकेको छ, ओइलिसकेको छ, पानी छम्की छम्की राखेको हुँ। साँझको कविता मार्केट, सस्तो मस्तो कस्तो चाहियो, बोर्डमा यही लेखेको थियो, झोलाको 10 झोलाको 10, कविले कविता बेचिदियो। धन्यवाद। जय सिस्नुपानी।
अब हामी अन्तिममा छौँ। आदरणीय व्यङ्ग्य कवि भनेर हामी यहाँ चिन्छौँ। उहाँको कविता सुनेपछि अलि हामीलाई हाँस्न पनि मन लाग्छ अलि जोरदारले, त्यसले गर्दा उहाँलाई मैले अन्तिममा नै बोलाएको। हाम्रो आदरणीय कवि राजकुमार लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
104 वर्ष जङ्गे साँपले डस्यो, डसिरहेछौँ, मरिरहेछौँ। 104 वर्ष जङ्गे साँपले डस्यो, त्यसपछि कालो जातको पञ्चे सर्प पस्यो। मन पऱ्यो भने वाह वाह भन्नलाई पाइन्छ। 104 वर्ष जङ्गे साँपले डस्यो, त्यसपछि कालो जातको पञ्चे सर्प पस्यो। राजतन्त्र गणतन्त्र तन्त्र सबै उस्तै, धामी मात्र फरक हजुर, मन्त्र उस्तै उस्तै। पाइयो नि भन्नलाई पाइएन कि अब चेन्ज गर्नु पर्यो हाम्रो यो यस्ता कविता भन्नु नपर्ने अवस्था ल्याइदिनु पर्यो नि। त्यो नआउन्जेल त हामी भन्ने नै हो। माले झाले कोरम फोरम नाम कति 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 हो कति हेर्नुहोस्, अझ खुल्दैछन्। माले झाले कोरम फोरम नाम कति कति, दुनियाँलाई ठगी खाने काम कति कति, जति जोगी आए पनि विधि उस्तै उस्तै, टाउकै मात्र फरक हजुर, गिदी उस्तै उस्तै। अजिङ्गरलाई कति पाल्ने दुध खुवाई खुवाई, तिरो तिरेको छौँ, कर तिरेको छौँ, दुनियाँ तिरेको छौँ, होइन पालिरहेको छौँ नि त। अजिङ्गरलाई कति पाल्ने दुध खुवाई खुवाई, चुसिरहेछन् उल्टै तिनले सबलाई रुवाई रुवाई, ढाक्ने मात्र फरक हजुर, बोकाई उस्तै उस्तै, अनुहार मात्र फरक हजुर, टोकाई उस्तै उस्तै। नौ टङ्की नाटक गर्छन् अनगिन्ती भेष, नौ टङ्की नाटक गर्छन् अनगिन्ती भेष, सिद्ध्याइसके ढुकुटी नै खोक्रो पार्दै देश, सालै मात्र फरक हजुर, पात्रा उस्तै उस्तै, मात्रा मात्र फरक हजुर, जात्रा उस्तै उस्तै। अब अन्तिममा आइपुग्न लावा लस्कर विदेश जाने उस्तै रह्यो चलन, केही कमै छैन, 200-300 जान्छन् है। लावा लस्कर विदेश जाने उस्तै रह्यो चलन, जिउन बाध्य हामीलाई छ जलन, राष्ट्रियता धितो राख्दै ढोगाई उस्तै उस्तै, नयाँ नेपाल भन्छन् हजुर भोगाई उस्तै उस्तै, नयाँ नेपाल भन्छन् हजुर भोगाई उस्तै उस्तै। हस्, धन्यवाद, नमस्कार।
आदरणीय कवि सुदेश सत्याल तनहु, उहाँलाई म अग्रस्थानमा वाचनको लागि निमन्त्रणा गर्दछु। तनहुँबाट हामी एकैचोटि रौतहट हरिकृष्ण काफ्ले दाजुलाई म मञ्चमा निमन्त्रणा गर्दछु। हामी अब रौतहटबाट काठमाडौँ शोभा सरफ काठमाडौँ, उहाँलाई मैले कविता वाचनको लागि अनुरोध गरेँ। म काठमाडौँबाट अब एकचोटि धरान कवि आदरणीय कवि चन्द्र गुरुङ सरलाई म यहाँ निमन्त्रणा गर्दछु कविताको लागि। हाम्रो नजिकैको छिमेकी चितवन जिल्लाबाट आदरणीय कवि भूपिन खड्काज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु कविताको लागि। अनुरोध गर्छु कविताको लागि शोभा सरफज्यू।
नजिक भएको झैँ गर्छौ सम्बन्धमा हाम्रो दूरी भए पनि, मूल खाँबोको अहम पाल्छौ मक्किएको धुरी भए पनि। नजिक भएको झैँ गर्छौ सम्बन्धमा हाम्रो दूरी भए पनि, मूल खाँबोको अहम पाल्छौ मक्किएको धुरी भए पनि। छेपारो नै लजाउँछ होला तिमीले रङ्ग फेरेको देख्दा, छेपारो नै लजाउँछ होला तिमीले रङ्ग फेरेको देख्दा, मधुरस घोलेर बोल्छौ बगलीमा तिम्रो छुरी भए पनि, मधुरस घोलेर बोल्छौ बगलीमा तिम्रो छुरी भए पनि। नमस्कार, म शोभा सरफ। उपत्यकाभित्र खुम्चिएर कुवामा बसे झैँ लाग्यो आज पहिलोचोटि उपत्यका बाहिरको यो कार्यक्रममा सहभागी हुन पाउँदा। विश्वास खै कसले देखाइदियो भँगेराहरूलाई मेरो आँगनको बाटो, खै कसले पो देखाइदियो भँगेराहरूलाई मेरो आँगनको बाटो, जहाँ मैले आशाको बिस्कुन सुकाएकी छु। किन धुम्मिन्छ आकाश र कालो बादल अँगालेर छेकिदिन्छ मेरो जीवनको उज्यालो। कसरी लत्याउँछ नदीले किनारा, कसरी लत्याउँछ नदीले किनारा, अनि बाढी बनेर भत्काइदिन्छ मेरो सपनाको संसार। छरिएका खुसीका दाना दाना समेटेर भर्दैछु आशाको भकारी, कालो बादलको चाँदनी घेराबाट बटुलेर ऊर्जा बालिरहनेछु, भरोसाको ज्योति थपेर साहसको वर्धन। थोपो थोपो थापेर अन्जुलीमा, थोपो थोपो थापेर अन्जुलीमा उत्साह, पसिनाका बुँदले भिजाउँदैछु धाँजा फाटेका छातीका गराहरू। हिम्मतको धरहरा बोकेर आफूभित्र, हिम्मतको धरहरा बोकेर आफूभित्र बाँचिरहेको छु एउटा बलियो विश्वास। धन्यवाद।
र नै आदरणीय कवि राधिका कल्पितज्यूलाई आफ्नो कविता वाचनलाई अनुरोध गर्दछु।
सत्वाधिकार, सत्वाधिकार। आमा भन्नुहुन्छ, कोदो रोप्दा रोप्दै माटोमै जन्मेकी होस् त। आमा भन्नुहुन्छ, कोदो रोप्दा रोप्दै माटोमै जन्मेकी होस् त। बेथाको रनाहा पत्थर भएर आँखा खोल्दा दुवै मुठीभित्र सोहोरेर माटो रुवाईले जमिन आकाश थर्काउँदै थिइस्। छोरी जन्माएकी भनेर, छोरी जन्माएकी भनेर खाटमा सुत्न नदिएपछि नुहार नहुन्जेल भुइँमै सुतेर सुत्केरी उम्केकी थिएँ। बुझ्ने भएर आमाका कुरा पर्गेल्दा लाग्थ्यो म र माटोबीच पक्कै केही सम्बन्ध छ। मलाई लाग्थ्यो यो धरती मेरो घर हो, यो माटो मेरो भर हो। अन्मेर पराई घर जाने बेला, अन्मेर पराई घर जाने बेला चिनो स्वरूप जन्मेको घरको आँगनको एक अन्जुली माटो उठाएर पोल्टामा राख्न खोजेँ। तब एकाएक माइतीमा परिणत भएकाहरूले भने, छोरी चेलीले पेवामा चित्त बुझाउने हो, माटो दाबी गर्ने होइन। द्रवित भएर जब छोडिदिए मुठी खोलेर माटो, द्रवित भएर जब खोलिदिए मुठी खोलेर माटो, हावामा उड्दै गरेको माटोमा देखेँ बा र हजुरबुबाका वंशावलीमा कतै नदेखिएका फुपू, हजुरआमा र दिदीहरूको अनुहार। हावाको झोक्काले ल्याएको माटोको सुवासमा रगमगिएको थियो मेरी आमा र हजुरआमाहरूको पसिनाको गन्ध। बा आमाले गोदान गरेर गोत्र सारी सारी पठाएको कर्म घरमा, बा आमाले गोदान गरेर गोत्र सारी सारी पठाएको कर्म घरमा मेरै औँलाका टोप्राको ल्याप्चे नलगाएसम्म गेडो नउब्जिने खेत, मैले सास फुकेर आगो नबालेसम्म उज्यालो नहुने घर, अनि मेरो रज रङ र रस सिन्चेर जन्मेका मेरा कोखका सन्तान अट्टादेखि ढट्टासम्म कतै कतै नदेखिएपछि मेरो नाम वंशावलीको नक्सा खिच्नेहरूसँग राख्न मन लागेको छ केही जिज्ञासा। वैदेही भेटिएको र भासिएको जमिन, वैदेही भेटिएको र भासिएको विदेहको भूमि जानकीको थियो कि जनकको? सृष्टिकर्ताले पृथ्वी नामको उत्पत्ति गरेपछि, सृष्टिकर्ताले पृथ्वीको सृष्टि गरेपछि यसको लाल पूर्जा नरलाई दिएका थिए कि नारीलाई? मेरा सोझा सवालको जवाब दिन आवश्यक नठान्नेहरू हो, आफूलाई बुजुर्ग र भन्ठान्नेहरू हो, आफूलाई श्रेष्ठ र स्त्रीलाई दोस्रो दर्जामा राख्नेहरू हो। जसरी यो जमिन एकलौटी वीरता जस्तो बनाएर जनानाहरूलाई भूमिहीन बनाएका छौ, त्यसरी नै स्त्री जातिहरूले आफ्नो कोखको स्वत्वाधिकार दाबी गर्न थाले भने के होला? धन्यवाद।
मुक्तकको लागि हार्दिक अनुरोध गर्दछु हरिकृष्ण काफ्ले दाजु।
सबले ताक्ने ठाउँ त्यही हो, आफ्नो घाँटी जोगाइराख्नुहोस्, भोलि भित्तो बन्दै गर्ला, आज टाटी जोगाइराख्नुहोस्। सबले ताक्ने ठाउँ त्यही हो, आफ्नो घाँटी जोगाइराख्नुहोस्, भोलि भित्तो बन्दै गर्ला, आज टाटी जोगाइराख्नुहोस्। संसारबाटै भाइचारा मर्दै गएको परिवेशमा, कि संसारबाटै भाइचारा मर्दै गएको परिवेशमा भाइचाराको हात उठाउने परिपाटी जोगाइराख्नुहोस्, हार्दिकताको हात उठाउने परिपाटी जोगाइराख्नुहोस्। हजुर, अर्को मुक्तक म गएँ कि कबोल थियो पुरै दिने कम दिएर ढाँटिस भन्छ, आफ्नो वचन नभुल हरे सीमा नाग्न आँटिस भन्छ। मेरो गणतान्त्रिक मित्रको चरित्र म भन्दैछु कि कबोल थियो पुरै दिने कम दिएर ढाँटिस भन्छ, आफ्नो वचन नभुल हरे सीमा नाग्न आँटिस भन्छ। उसको पिँधको भ्वाङ टाल्न मैले आफ्नो टाउको दिएँ, उसको पिँधको भ्वाङ टाल्न मैले आफ्नो टाउको दिएँ, हकारेर उल्टै मलाई गर्दन छोटो काटिस भन्छ, हकारेर उल्टै मलाई गर्दन छोटो काटिस भन्छ। देखाएर हातका ठेला हल्ला नगर्नुहोस्, कुम्भकर्ण बिउजिएला हल्ला नगर्नुहोस्। देखाएर हातका ठेला हल्ला नगर्नुहोस्, कुम्भकर्ण बिउजिएला हल्ला नगर्नुहोस्। जति पियोस् आलो रगत रक्त पिपासु अघाउँदैन, जति पियोस् आलो रगत रक्त पिपासु अघाउँदैन, भूतले खाजा खाने बेला हल्ला नगर्नुहोस्, भूतले खाजा खाने बेला हल्ला नगर्नुहोस् हजुर।
दाजुलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अब हामी दमदार कविता अर्को सुन्नेछौँ। हामी तनहुँ जाँदैछौँ अब हामी कविता सुन्नलाई। कवि सुदेश सत्यालजीको हामी अब कविता सुन्छौँ। उहाँलाई म हार्दिक अनुरोध गर्दछु कविताको लागि सुदेश सत्यालज्यू।
सुनाउने कविताको शीर्षक विज्ञान मर्दैछ कि भन्ने शीर्षक छ। मर्दैछ कि भन्ने शीर्षक छ। पर्यावरणीय कविता छ वृन्दा, यो पनि वाचन गर्छु कविता। जङ्गे पिल्लर सास फेर्न नसकी जाँदैछ उद्यानमा, जङ्गे पिल्लर सास फेर्न नसकी जाँदैछ उद्यानमा, तानाशाह समृद्ध सिंह बिचरा सुत्दैछ ओछ्यानमा, तानाशाह समृद्ध सिंह बिचरा सुत्दैछ ओछ्यानमा, डाँफे एक निमोनियासँग लडी लौ छटपटाएछ कि यो ब्रह्माण्ड लुछेर सक्दछु भनी साम्राज्य आएछ कि, बारीको डिलमाथि एक छिनमै 9 लाख तारा झरे, बारीको डिलमाथि एक छिनमै 9 लाख तारा झरे, सल्लाहका रुख अस्पतालतिर पो भर्ना हुँदैछन् अरे, सल्लाहका रुख अस्पतालतिर पो भर्ना हुँदैछन् अरे, फक्रिन्छन् कसरी र वन्य लहरा आक्रान्त आक्रान्तमा, कोठाभित्र हिमाल चोर जसरी लुक्दैछ एकान्तमा, कोठाभित्र हिमाल चोर जसरी लुक्दैछ एकान्तमा, लागि घातक रोग जङ्गलहरू रोए कराए कति, लागि घातक रोग जङ्गलहरू रोए कराए कति, खोक्दाखेरि बतासले सहरमा बाजा बजाए कति, खोक्दाखेरि बतासले सहरमा बाजा बजाए कति, ढोकाले म त जान्न बाहिर भन्यो के झ्याल खोल्छौ भन, पृथ्वी नै घरभित्र बस्दछ भने आग्लो लगाइकन, पृथ्वी नै घरभित्र बस्दछ भने आग्लो लगाइकन, हे कीटाणु यताउता भुवनमा को को सकिस टोलको, हे कीटाणु यताउता भ्रमणमा को को सकिस टोलको, माग्दैछन् भिख चर्च मन्दिरहरू नाथे सिटामोलको, माग्दैछन् भिख चर्च मन्दिरहरू नाथे सिटामोलको, उल्टो मार्ग हिँडेछ सृष्टि किन हो जन्मेन चल्ला कतै, उल्टो मार्ग हिँडेछ सृष्टि किन हो जन्मेछ चल्ला, जन्मेन चल्ला कतै, त्यो धौलागिरी टाइफाइड भई मर्नेछ हल्ला कतै, त्यो धौलागिरी टाइफाइड भई मर्नेछ हल्ला कतै, कोही भेट्न नआउनु घर घरै रारा र फेवाहरू, कोही भेट्न नआउनु घर घरै रारा र फेवाहरू, आएको छ ज्वरो भनिकन सुते सेता परेवाहरू, आएको छ ज्वरो भनिकन सुते सेता परेवाहरू, कैदी झैँ थुनिएछ नाइल नदी आउन्न फर्की सुख, कैदी झैँ थुनिएछ नाइल नदी, आउन्न फर्की सुख, हाच्छिउँ गर्दछ है बसन्त ऋतुले छोपेर आफ्नो मुख, हाच्छिउँ गर्दछ है बसन्त ऋतुले छोपेर आफ्नो मुख। सुन्दैनन् अब त कुनै बगरले माछाहरूको ध्वनि, सुन्दैनन् अब त कुनै बगरले। के नै अर्थ छ सभ्यता यदि मरे बाँचेर पैसा पनि, के नै बन्दुकले गर्यो भुवनमा जीवाणु गर्दैछ कि, के नै बन्दुकले गर्यो भुवनमा जीवाणु गर्दैछ कि, रोगीको उपचार गर्न नसकी विज्ञान मर्दैछ कि, रोगीको उपचार गर्न नसकी विज्ञान मर्दैछ कि, विज्ञान मर्दैछ कि। धन्यवाद।
आजका सम्मानित स्रष्टा आदरणीय चन्द्र गुरुङज्यूलाई म आफ्नो कविताको लागि हार्दिक अनुरोध गर्दछु। कवि चन्द्र गुरुङ, उहाँको धेरैवटा कविता कृतिहरू छन् है, सबै उल्लेख भइसकेको छ। आदरणीय कवि चन्द्र।
तपाईँले सम्झिनु भएको छ, अवसर दिनुभएको छ। एउटा छोटो कविता। ओके, कविताको नाम छ युद्ध विराम। नयाँ कविता हो है, त्यति पलिस गर्नु नि पाएको छैन, तर अब यो बाहेक अर्को कविता पनि छैन, यही सुनाउँछु। युद्ध विराम। शरीरैभरि युद्धका खतहरू बोकेर भत्किएका सडकहरूमाथि बिस्तारै गुड्दैछन् कुच्चिएका युद्ध ट्याङ्कहरू। शरीरैभरि युद्धका खतहरू बोकेर भत्किएका सडकहरूमाथि बिस्तारै गुड्दैछन् कुच्चिएका युद्ध ट्याङ्कहरू। तिनकै पछाडि पछाडि बारुदको गन्ध मिसिएको हावालाई काट्दै फर्किरहेका छन् थकित सिपाहीहरू। धराप घरका झ्यालहरू सुनसान छन्, जहाँ कुनै समय फुल्थे निर्दोष अनुहारहरू। खेतहरू तहस नहस पारिएका छन् चारैतिर, जहाँ लहलहाउँथे हरिया जीवनहरू। उजाडिएका पाठशालाहरूमा उफ्रिने गरेका ससाना उमङ्गहरू अब देखिएका छैनन्। वरपर जीवनको चहल पहल व्याप्त छैन। मैदानहरूमा कुनै रहर कुदिरहेका छैनन्, मात्रै उभिएका छन् भत्किएका पर्खाल र डढेका रुखहरू। सुनसान गल्लीहरूमा गोलीको आलो घाउ बोकेका घाइते पर्खालहरू चिच्याइरहेका छन् गहिरो दुखाइ। बमले ध्वस्त घरहरूभित्र मानिसहरू फोटो एल्बमका पानाहरू पल्टाउँदै सम्झिरहेका छन् बेपत्ताहरूलाई। सिरानी छेउमा मौन अडेसिएका छन् हतियारहरू र अहिले समय भएको छ आँखाको डिलमुनि झरेको तातो आँसु पुछ्दै पढ्ने हेडलाइनहरूमा कुदिरहेको युद्ध विरामको समाचार। धन्यवाद।
अब म अन्तिम स्रष्टा आजको कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय कवि भूपेन खड्काज्यूलाई म आफ्नो छोटो मन्तव्य र कविताको लागि हार्दिक अनुरोध गर्दछु।
लाग्छ। सबैजनाले एकदम सुन्दर कविता सुनाउनु भयो, मुक्तक सुनाउनु भयो। यो प्रोग्राम चाहिँ एकदमै सफल भएको मैले महसुस गरेँ। पत्रकार साथीहरूले पत्रकारिता र साहित्यको बारेमा चाहिँ रामकुमारजीले एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभयो। प्रताप दाई लगायत गणेश लाठ दाई लगायत सबैजनाले निकै राम्रोसँग त्यसको चाहिँ नि सुसङ्गठित ढङ्गले चाहिँ विश्लेषण गर्नुभयो। अनि वकिल साहबहरूले होइन हाम्रो चाहिँ नि सृजनाको मूल्यको बारेमा कुराकानी गर्नुभयो। ओभरअल सबै एकदमै क्वालिटीको भएको मैले महसुस गरेको छु। मातृभूमि साहित्य समाजलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम निरन्तर रूपमा चलिराखोस्, तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। पठाउन नसकेको एउटा चिठी आफूसम्म पुर्याएर आफैलाई आफ्नो खबर बताउन लेखिएको कुनै चिठी हुँ म।
आफूसम्म पुर्याएर आफैलाई आफ्नो खबर बताउन लेखिएको कुनै चिठी हुँ म, तर खसाल्न असमर्थ छु यसलाई हुलाक बाकसमा, किनकि मलाई थाहा छैन मेरो वास्तविक नाम र ठेगाना। चिठी पुग्नका लागि चिठी पाउने मानिसको दुरुस्त नाम चाहिन्छ, दुरुस्त ठेगाना चाहिन्छ। चिठी पुग्नका लागि चिठी पाउने मानिसको दुरुस्त नाम चाहिन्छ, दुरुस्त ठेगाना चाहिन्छ। के हो मेरो साँचो नाम, कहाँ हो मेरो वास्तविक ठेगाना? यो नाम जुन मैले भिरेर हिँडेको छु जीवनभरि, यो अरूले नै राखिदिएको नाम हो। यो नाम जुन मैले भिरेर हिँडेको छु जीवनभरि, यो अरूले नै राखिदिएको नाम हो। यो ठेगाना जुन मैले लेखेर काम चलाएको छु जीवनभरि, यो अरूले नै भनिदिएको ठेगाना हो। म आफैले राखेको मेरो नाम के होला? म आफैले पत्ता लगाएको मेरो ठेगाना कहाँ होला? कोही निस्किरहेछन् प्रियजनको चिठी पाएर खुसी हुँदै, कोही खसालिरहेछन् प्रियजनको नाममा चिठी रमाउँदै रमाउँदै। म छु घनघोर अलमलमा र उभिएको छु हुलाक घर अगाडि। म छु घनघोर अलमलमा र उभिएको छु हुलाक घर अघि, चिठी पट्याएर राखेको बन्द खाम समाएर। आजै खसाल्नु छ यसलाई हुलाक बाकसमा, तर सकिरहेको छैन खसाल्न, तर सकिरहेको छैन खसाल्न। प्रेमलाई नै जीवनको अमूल्य प्रसाद मान्ने के मेरो नाम प्रेम प्रसाद हो? करुणालाई नै जीवनको कुमारी मन्त्र ठान्ने के मेरो नाम करुणा कुमारी हो? कसैले श्रवण गर्न नसकेको कुमार सत्य सुन्न लालाहित के मेरो नाम श्रवण कुमार हो? असङ्ख्य ठेगानाहरू छन् धरतीमा, सबैले सजिलै लेख्ने Asia, Europe, Africa, Australia, Bharat, चीन, नेपाल। के मेरो ठेगाना त्यही हो जो मेरा पुर्खाहरूले बिना प्रश्न गरेका थिए? अथवा रहस्यमय कथाहरू रचेर कान खाने गरी मलाई सुनाएका थिए कथाकारहरूले? क्रिस्चियन, मुस्लिम, हिन्दू, पुँजीवाद, समाजवाद, गणतन्त्र, के हो मेरो ठेगाना? ईश्वर मरिसक्यो मरिसक्यो भनेर चिच्चाइ हिँड्ने नित्से, ब्रह्मज्ञानको रटान लगाइरहने वैदिक सनातन, अवचेतन र सामूहिक अवचेतनको व्याख्या गर्ने फ्राइड र जुङ, व्यवहारवादी थर्नडाइक र संरचनावादी पियाजे, असत्यको पक्षमा उभिनुभन्दा सत्यको पक्षमा मर्नु निको भनेर हाँसी हाँसी हेमलक पिउने सुकरात, वा चर्चले प्राणदण्ड सुनाउँदा पनि सूर्य होइन पृथ्वी घुम्छ घुम्छ भनेर जिद्दी गर्ने ग्यालिलियो, अतिहरूको मध्येमा उज्यालो भेट्ने बुद्ध, वर्ग सङ्घर्षको अपरिहार्यता देख्ने मार्क्स, कहाँ हो मेरो ठेगाना? कहाँ हो मेरो ठेगाना? अह, मेरो खोज सकिएको छैन, रोकिएको छैन। कसैलाई नभनेका वा भनेर पनि बुझाउन नसकेका मेरा धेरै दुःख र खुसीहरू, मेरा केही प्राप्ति र धेरै अप्राप्तिहरू, मेरा असङ्ख्य गल्ती र केही बोधहरू, मेरा सयौं तृष्णा र केही मुक्तिका उपायहरू लेखेर आएको छु यो चिठीमा र उभिएको छु हुलाक घर अघि। पठाउनु छ आफैलाई यो चिठी र पढ्नु छ कुनै नयाँ ठेगानामा बसेर। आफैलाई ढाँटेर धेरै लेखेँ कविताहरू, कथाहरू। आफैलाई ढाँटेर धेरै लेखेँ कविताहरू, कथाहरू, सत्यहरू लुकाएर धेरै लेखेँ पत्रहरू, प्रेम पत्रहरू। यसपालि केही नढाँटी लेखेको छु प्रत्येक हरफ हरफहरूमा। तर कसलाई पठाउँ म यो चिठी, कहाँ पठाउँ? फेरि पनि सत्य त यही हो, फेरि पनि सत्य त यही हो, दुरुस्त नाम र ठेगाना नभएको चिठी पुग्दैन कहीँ पनि, पुग्दैन कहीँ पनि। धन्यवाद।
आदरणीय कवि भूपेन खड्काज्यूलाई धन्यवाद व्यक्त गर्दछु। अब काव्य सत्रको यो सभा अध्यक्ष गरिरहनुभएका काव्यकार मुना अर्याल दिदीलाई म आफ्नो काव्य वाचनसहित दुई शब्द छोटो आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शीतल अभिवादन। भूपिन भाइ, मलाई साह्रै पिर पर्यो। मेरा यति धेरै प्रिय कविहरूको हृदयभित्रको भाव एआईले चोरेर सबै लैजान्छ कि क्या हो, उफ, पिरै पर्यो मलाई त। गर्दा हिजो आज मैले काव्यका परिकारहरू त मलाई स्वाद गर्नु मन लाग्यो। जस्तै खानामा पनि 84 नै व्यञ्जन भयो भने भातै भात अचारै अचार भयो भने त मिठो हुँदैन। त्यसकारण कहिले म काफ्ले सरको जस्तै मुक्तकारहरूले मुक्तक लेख्नुहुन्छ, म त्यही मुक्तक सुन्छु, लेख्छु पनि अलिअलि, त्यसैमा रमाउँछु। कहिलेकाहीँ मलाई लाग्छ म पनि मुक्तकार पो बने कि क्या हो जस्तो मलाई लाग्छ। र त्यसै गरी कहिले गजल सुन्छु, प्रेमिल गजलहरू सुन्छु, उमेर जेसुकै होस्। जब म जुन विधामा म कलम लेख्न चलाउन बस्छु त्यति बेला मैले मेरो आफ्नो उमेर त्यही पात्रको अनुसार मैले आफूलाई ढाल्दछु र म प्रेमिल गजल पनि लेख्न मन पराउँछु, लेख्छु पनि म। र काव्यकै कुरा गर्नुपर्दा पनि अज्ञात प्रेमी भनेर, अब मैले रूप भएको प्रेमी त कहाँ पाउनु, अज्ञात प्रेमी भनेर अज्ञात प्रेमीकै विषयमा पनि म काव्य लेख्न मन पराउँछु। म को हुँ मलाई थाहा छैन, भूपिन बाबुले भनेको जस्तै, र मेरो विधा के हो पनि मलाई थाहा छैन, कसको लागि लेख्ने भन्ने कुरा पनि मलाई थाहा छैन। तर मेरो अन्तर आवाजबाट, अन्तस्करणबाट जे भाव उर्लिएर आउँछ त्यही लेख्छु। जुन हेर्छु मेरै सन्तान जस्तो लाग्छ, जुन हेऱ्यो उही राम्रो लाग्छ, राम्रो छ कि छैन मलाई थाहा छैन। र यही सन्दर्भमा मलाई लाग्छ सिक्ने भन्ने कुरा चितासम्म पनि सिकिराख्नुपर्छ, त्यहाँ जानुभन्दा अगाडिसम्म सिकिराख्नुपर्छ। त्यस्तै म सिक्न पऱ्यो भने कहिले निमेश सरलाई म भन्छु, भयो कि भएन सर भन्नुहोस् न भन्छु। हिजो आज किसन सरले मलाई लघुकथा लेख्नुहोस् न दिदी भन्नुभयो, हुन्छ त भनेर मैले सुरु गरेँ। त्यो पहिलो लघुकथा मलाई कविता जस्तो लाग्छ, गद्य कविता जस्तो लाग्छ है, सत्याले भनेको कुरा सम्झिन्छु। अनि लेखेँ, अनि लेखेपछि उहाँले भन्नुभयो बुनोट मिलाउनु पर्छ दिदी भने, के हो बुनोट? अनि यसो विचार गरेँ, त्यत्रो महाकाव्य लेख्दा छन्द त मिल्यो भने लघुकथाको बुनोट किन मिल्दैन होला त, सिक्नु त पर्छ नि त जस्तो मलाई लाग्यो। र मेरो पहिलो लघुकथा पर्यावरण सम्बन्धी भएको कारणले र भूपिन सर पर्यावरणको प्रेमी पनि मैले महसुस गरेको छु। पटक पटक आउँदाखेरि मैले त माइकको त्यति मेसो पाएको थिइनँ, आज भन्न मलाई मन लाग्यो।
हार्दिक धन्यवाद आदरणीय मुना दिदी, हामी सबैको अभिभावक हुनुहुन्छ। बिहान 9 बजेदेखिको बसाइ घडीले 6 बजाइसकेको छ। अब चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने निर्णयमा हामी पुगेका छौँ। एउटा मायाको चिनो समर्पण गर्नु छ। आदरणीय कवि शोभा सरबलाई यो मायाको चिनो समर्पण गरिदिनु हुन म हयग्रीव आचार्य सरलाई अनुरोध गर्दछु। मातृभूमि साहित्य समाजद्वारा आयोजित हेटौँडा उपमहानगरपालिकाको प्रवर्धनमा करिब करिब सम्पन्न हुँदै गरेको यो मातृभूमि साहित्य महोत्सव 2080 अब हामी यसको अन्तिम चरणमा पुगेका छौँ। बिहानको उद्घाटन सत्रबाट सम्मान समर्पण, परिचर्चा, कार्यपत्र, परिसंवाद र भर्खरै काव्यवाचनको सत्र सकिएको छ। यी विविध सत्रहरूमा यहाँहरूको सक्रिय उपस्थितिले कार्यक्रमलाई गरिमिलो बनाएको छ। हामी यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र अब हामी अन्तिम चरणमा प्रवेश गरेका छौँ। यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुन र यस कार्यक्रममा, यस महोत्सवमा सहयोग पुर्याउनु हुने विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूप्रति आभार व्यक्त गरिदिनु हुन म यस कार्यक्रमका संयोजक आदरणीय हयग्रीव आचार्यज्यूलाई अनुरोध गर्दछु।
खाजा खाने र उहाँ जाने कुरा नि यसो राखिदिनु।
सानो बाबु खनाल मातृभूमि साहित्य समाजको आयोजनामा यो एक दिवसीय मातृभूमि साहित्य महोत्सव 2082 हामी समापनतिर छौँ। यस कार्यक्रममा करिब करिब 15 दिन अगाडि हामीले यो कार्यक्रमको तयारी गरेका हौँ र मातृभूमि साहित्य समाज परिवारले मलाई यो कार्यक्रमको संयोजन गर्ने जिम्मा दियो र मैले यसलाई सक्छु म संयोजन गर्न भनेर जिम्मा लिएको थिएँ र यो कार्यक्रम अत्यन्त राम्रोसँग सफल भएको मैले महसुस गरेको छु। कमी कमजोरी त हुन्छ काम गर्दै जाँदा, हैन। अस्ति म क्याम्पा रङ्गशालामा राधिका फाउन्डेसन राधिका दासीको कार्यक्रममा पनि संयोजक भएर काम गरेको थिएँ। त्यहाँ पनि 10-12 दिन हाँसेर नाचेरै बित्यो, कुनै चिन्ता टेन्सन भएन। त्यो हुँदो रहेछ, त्यो आँट भएपछि त्यो कार्यक्रममा गर्न सकिँदो रहेछ भन्ने मलाई लाग्छ र त्यस्ता धेरै कार्यक्रमहरूको संयोजन गर्न सक्छु भन्ने लाग्छ। त्यसैले यो काम भनेको सिक्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ, त्यसपछि आँट आउँदो रहेछ। त्यसैले सधैँ म संयोजक नहुन पनि सक्छु, त्यसैले आगामी दिनमा अरू अरू पनि संयोजक भएर सिक्दै अगाडि बढ्दै जानुपर्छ भन्ने मलाई लाग्छ। र यो कार्यक्रममा विभिन्न सत्रमा आएर सहभागी भएर नेपालका सुप्रसिद्ध कविहरू विभिन्न जिल्लाबाट आउनुभयो। हाम्रो भूपेनजी लगायत हाम्रो हरिकृष्णजी, हाम्रा चाहिँ राधिकाजीहरू अनि विविध क्षेत्रमा पुरस्कृत स्रष्टाहरू आउनुभयो। उहाँहरूलाई हामीले पुरस्कार दिन पाइयो। मातृभूमिसँग 18वटा पुरस्कारहरू छन् र यो 2080 को मात्रै पुरस्कार दिएको हो, 81 को त दिनै बाँकी छ। फेरि 81 को पुरस्कार हामीले दिएको छैन, अब दिन्छौँ हामी 82मा। त्यसकारण यो निरन्तर सेवा गरिरहने हो र हामी 26 वर्षदेखि यो सेवा गरिरहेका छौँ। मलाई लाग्छ अझ हामी कति वर्ष सेवा गरिरहनेछौँ। त्यही सेवा गर्दा नै आनन्द आउँछ हामीलाई। आगे चलो बहादुर हौँ, पछि हम खडे हैं भनेर सधैँभरि ऊर्जा भर्ने व्यक्तित्व हुनुहुन्छ यहाँ एकजना, उहाँ हुनुहुन्छ मुक्ति गोविन्द वैद्य। उहाँ नै हो हामीलाई यसरी हैन ऊर्जा भर्ने मान्छे र उहाँकै ऊर्जाबाट हामी यति अनुप्राणित भएका छौँ। त्यसकारणले म उहाँलाई विशेष आभार प्रकट गर्दछु र मातृभूमि साहित्य समाजका अध्यक्षज्यूप्रति आभारी छु। सल्लाहकारज्यूहरू आदरणीय मुना दिदी लगायत सबैप्रति आदरणीय हाम्रो संस्थापक आदरणीय मेरा मित्र श्री देवराज खरेलज्यूप्रति पनि आभारी छु र पूर्व अध्यक्षज्यूहरूप्रति पनि आभारी छु र सम्पूर्ण कार्य समितिप्रति आभारी छु र सबै साहित्यिक सङ्घ संस्थाप्रति आभारी छु र सम्पूर्ण अतिथि कविहरू र उहाँहरूले जो यहाँ आइदिएर हाम्रो सानो निमन्त्रणामा यहाँ आएर यति कार्यक्रमलाई महोत्सव, उत्सवलाई महोत्सव बनाइदिनु भयो, त्यसप्रति पनि म हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा यहाँहरूलाई हामी आमन्त्रण गर्नेछौँ। आज बिहान मेयरज्यूले भन्नुभयो सम्भवतः हेटौँडामा ठुलो एउटा अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव हुँदैछ भनेर सङ्केत गरिरहनु भएको छ र उहाँले हामीसँग कुरा पनि गरिरहनु भएको छ। हाम्रो दाहाल सर अध्यक्षज्यू र हामीसँग कुरा पनि भइरहेछ। त्यसैले त्यो कार्यक्रममा पनि हामी यहाँहरूलाई सम्झिनेछौँ भन्ने आग्रह गर्दै म यो हल उपलब्ध गराउने यो पल्पसा चाहिँ सदनलाई म हार्दिक आभार प्रकट गर्दछु र तपाईँ सम्पूर्ण कार्य समितिहरू यति खट्नुभयो, यति खट्नु, मलाई त संयोजक भएपछि सबभन्दा सजिलो भूपेनजी कामै गर्नुपर्ने रहेछ, किन संयोजक भने बस्यो आनन्द आउने रहेछ, तर काम चाहिँ जम्मै अरू अरूले गर्नु भएको छ। कार्य समितिका साथीहरू किसनजी र म त लगभग 15 दिनसम्म होइन छुटेकै छैनौँ, राति सुत्ने बेला मात्रै छुट्ने हो, नत्र सँगै छौँ। र सानो खनालज्यू पनि त्यत्तिकै हुनुहुन्छ। यसरी कार्य समिति परिवार, हाम्रो कोषाध्यक्ष आदरणीय प्राध्यापक निरा म्याडम, हाम्रो चाहिँ मिथिला अधिकारीज्यू लगायत हाम्रा कार्य समितिका थुप्रै साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरूप्रति आभारी प्रकट गर्दछु। र केही साथीहरूलाई हामीले कविता सुनाउन दिन सकेनौँ, चाहना हुँदाहुँदै पनि परिवेश मिलेन। यो परिवेशलाई, त्यो छुटलाई आगामी दिनमा फेरि समावेश गर्ने बाचा गर्दै तपाईहरूको साथ सहयोगको अपेक्षा गर्दै म यो कार्यक्रमलाई, यो उत्सवलाई परोक्षमा बसेर, प्रत्यक्षमा नआएर परोक्षमा बसेर हामीलाई उत्साहित गर्ने एकजना अर्को व्यक्ति पनि हुनुहुन्छ यहाँ, आदरणीय निमेश निखिल सर, कता जानुभयो, उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्दै म यो कार्यक्रम लाई यहीँ विसर्जन त म अहिले गर्दिनँ, अध्यक्षज्यूले गर्नुहुन्छ। म सबैलाई आभार प्रकट गर्दै मेरा आफ्ना वाणीहरूलाई यहीँ विश्राम दिन चाहन्छु। त्योभन्दा अगाडि सुदेश सत्याल भाइलाई मेरै माता पिताको चाहिँ सम्मानमा मैले स्थापना गरेको पुरस्कार हो। मैले किन गरेँ भने भूपेनजी, म धेरै सङ्घ संस्थामा पैसा माग्छु, धेरै सङ्घ संस्थामा अक्षय कोष पनि खडा गरेको छु दसौँ लाख, तर यो हयग्रीव आचार्य भन्ने मान्छे यस्तो हो, यसले बोलेपछि पैसा दिनुपर्छ नै भन्न हुँदैन, तर यसले पनि दिनु पर्यो नि त, कहाँ दिएको छ यसले भन्लान् भनेर त्यो डरले पनि मैले पनि बाआमाको सम्मानमा यो पुरस्कार स्थापना गरे हो। ठिक छ, ल यो सेवामय काम हो, त्यसकारणले मलाई गौरव छ, खुसी लागेको छ भन्ने आग्रह गर्दै म आफ्ना भनाइहरूलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हुन मातृभूमि साहित्य समाजका अध्यक्ष आदरणीय कृष्णप्रसाद दाहालज्यूलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यो कार्यक्रमको अन्त्यतिर हाम्रा सम्पूर्ण श्रद्धेय सर्जकहरूप्रति म हार्दिक सम्मान र आभार प्रकट गर्दछु र यो कार्यक्रम हामीले बिहानदेखि अहिले सन्ध्याकालीन समयसम्म, जुन प्रातःकालीन हुँदै सन्ध्याकालीनसम्म जसरी निरन्तर रूपमा सञ्चालन गर्ने प्रबन्धका लागि मकवानपुरका सम्पूर्ण साहित्यिक सङ्घ संस्थाहरूको यसमा सक्रियता, सहकार्य र समन्वयकारी भूमिका छ। यहाँ कुनै पनि संस्था चाहिँ अछुतो छैन। यो कार्यक्रमलाई पूर्ण रूपले सफल बनाउनलाई मकवानपुरभित्रका साहित्यिक सङ्घ संस्था, साहित्यिक मनहरू, स्रष्टा सर्जकहरू सबैले आआफ्नो ठाउँबाट योगदान गर्नुभएको छ। यो उपस्थिति जुटाउनु पनि उहाँहरूकै योगदान रहेको छ र मातृभूमि साहित्य समाजभित्रबाट आजको यो कार्यक्रममा संयोजनकारी भूमिका हाम्रो संयोजकज्यू लगायत समितिले त गरेकै छ र उपस्थितिका सन्दर्भमा हाम्रो प्रद्युम्न उपाध्याय जो हाम्रो कार्य समिति सदस्य हुनुहुन्छ, उहाँको पनि यसमा उल्लेख्य भूमिका छ। म उहाँलाई पनि स्मरण गर्न चाहन्छु। र अब हामीले यो कार्यक्रम सम्पादन गर्ने सिलसिलामा विभिन्न खाले अभ्यासहरू गर्ने क्रममा यो कार्यक्रमलाई यो तवरबाट हामीले अहिले सम्पन्न गर्ने अन्तिम क्षणमा हामी पुगेका छौँ र आउँदा दिनहरूमा गर्नुपर्ने विषयहरूलाई पनि हामीले केही विषयहरूलाई सूचीकृत गरिराखेका छौँ। आगामी दिनहरूमा हामी गर्दै जानेछौँ र आज जे जति फेरि अन्तिममा जे जति स्रष्टा सर्जकहरूले आफ्ना रचनाहरू प्रस्तुत गर्नुभयो, जे जति हाम्रा सम्मानित व्यक्तित्वहरू, हाम्रा समादरणीय व्यक्तित्वहरूले मातृभूमि साहित्य समाज र यो मकवानपुरको साहित्यिक गतिविधिलाई आफ्नो अभिभावकीय भूमिका निर्वाह गरेर जुन हामीलाई अभिप्रेरणाका केही शुभ भावहरू प्रकट गर्नुभएको छ, हामी उहाँहरू सबैप्रति ऋणी छौँ, हामी सबै उहाँहरूप्रति आभारी छौँ। र यो कार्यक्रम सम्पादन गर्नलाई हाम्रा सङ्घ संस्था लगायत अन्य शुभेच्छुक शुभचिन्तकको उत्तिकै भूमिका रहँदा रहँदै पनि हेटौँडा उपमहानगरपालिका जसले यो प्रवर्धनको कार्य गरेको छ, त्यसका प्रति पनि हामी फेरि हेटौँडा उपमहानगरपालिकाप्रति पनि हामी आभारी छौँ। र हाम्रो मकवानपुरले साहित्य सिर्जना, लेखन र यो यात्रामा लामो समयदेखि विभिन्न महत्त्वपूर्ण आयामहरूमा कामहरू गर्दै आएको छ। मैले अहिले त्यो बारेमा त्यति फेरिस्त प्रस्तुत गर्न चाहिनँ। मकवानपुर त्यस्तो चाहिँ नि जिल्ला हो। मकवानपुरको हामीले ऐतिहासिकतालाई हेऱ्यौँ भने पनि हामीसँग चाहिँ यो सैद्धान्तिक विषयका प्रकाण्ड विद्वानहरूदेखि हिजो लामो समय यो चाहिँ त्यस्तो भूमि हो, चाहे यहाँ
हाम्रो गणेशलालको चाहिँ रचना, चाहे चाहिँ श्यामप्रसादको रचना, चाहे चाहिँ रूपचन्द विष्टको रचना, यस्ता रचनाहरू छन् जुन रचनाहरू कालजयी हुँदै पछिल्लो समयमा हाम्रो भीमविरागदेखि तुलसी थापा हुँदै आइराखेको छ र अब अहिले पनि नयाँ नयाँ चाहिँ नि सिर्जनाहरूसहित अब हाम्रो माहौल चाहिँ नि तात्दैछ। एउटा यो अभियानमा अब आगामी दिनहरूमा यो मकवानपुरले चाहिँ नि त्यो किसिमको एउटा साहित्यिक एउटा वातावरण र माहौलमा चाहिँ नि कार्य गर्ने अब हामी त्यसमा चाहिँ नि अब हामी छौँ र त्यो चरणमा पनि हामी सबैले साझा समन्वय र सहकार्यबाट यो चाहिँ नि सम्पन्न हुने, सम्पादन हुनेछ र आगामी दिनहरूमा पनि हाम्रो सोही अनुरूपको चाहिँ नि प्रयत्न हुनेछ। र अब अन्त्यमा यो हाम्रो चाहिँ कार्यक्रमलाई विधिवत रूपमा सम्पन्न गर्नको लागि जे जसरी सम्पूर्णको भूमिका रह्यो, कार्य समिति परिवार र हाम्रो अरू साहित्यिक सङ्घ संस्थाहरूको जुन भूमिका रह्यो त्यसका प्रति म सङ्घ संस्थाका, साहित्यिक सङ्घ संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवार र हाम्रा सम्मानित व्यक्तित्वहरू, पुरस्कार संस्थापक सहित सम्पूर्णलाई हार्दिक आभारसहित यो कार्यक्रम अब सम्पन्न भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार, शुभ सन्ध्या। यसपछि।